यसो गर होइन, अनि यो हातले फेरि यसो गर होइन, यो हातले यसो गर होइन, यो हातले।
मिठो छ। कस्तो छ अनुमान लगाउनु न लगाएर। ठिक छ है दाइ, नेपालमा पनि यत्तिकै बन्छ है। दाइले सिकाएर अब सेप हेर्नुहुन्छ भने अब तपाईँहरूले मोमो पसल छ भने मलाई बोलाइहाल्नुहुन्छ फेरि, हेर्नु है। ओहो, अलिक टाढो आएन क्या हो। So hello guys, welcome back again my YouTube channel. It's me Khilraj Magar. च्यानलको नाम चाहिँ त्यो साथीहरू खिलु भ्लग छ होइन। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ न्यू डे न्यू भ्लग लिएर फेरि पनि आइसकेको छु। आज चाहिँ हाम्रो के छ भने मोमो पार्टी हुँदैछ। उहाँ दाइहरूले चाहिँ टक्क लगाएर बनाएको रहेछ होइन, मलाई खानु बोलाएको छ। सो म चाहिँ खान जाँदैछु। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै पुरानोहरूले चाहिँ भिडियो इग्नोर नगरिकन हेरिदिनु होला। आजको नजारा चाहिँ यस्तो छ, पानी परेर बबाल भएको छ, मौसम डेन्जर भएको छ है। ल टक्क लगाएर म चाहिँ जाँदैछु च्याट्ट लगाएर। अब त्यहाँ मैले जस एउटा कोसेली जस्तै के बिउ किन्नुपर्ने छ क्या त्यहाँ मैले, त्यहाँ म बिउ किन्छु पसलमा गएर, अनि चट्ट लाएर दाइहरूको रुममा जानेछु है त। ल गाइजहरू किप वाचिङ है। सो म चाहिँ पसलमा आइसकेको छु। यहाँबाट चाहिँ एउटा जम्बू खालको ट्युब लानुपर्ने हुन्छ। सो मैले चाहिँ यो किनिसकेको छु। अब यसलाई काउन्टरमा बुझाउने हो, चट्टै जाने हो। यतातिर पनि मालहरू पनि देख्न सक्नुहुन्छ। सो ल है त साथीभाइहरू, मैले चाहिँ टक्क लगाएर यो एउटा ड्यु चाहिँ बोकेर हिँडिसकेको छु होइन दाइहरूलाई। जस यहाँ चाहिँ सिग्नल थियो होइन, त्यहाँबाट गइनँ म, यतैबाट रोड कटेँ। पानी परेर कस्तो डेन्जर भ्यू भइरहेछ के, फेरि सिग्नल जाम लागेछ। सो ड्यु लिएर जाँदैछु म दाइहरूकोमा। आजको चाहिँ फेरि भ्यू यस्तै छ। भ्लगहरू चाहिँ अलिक हल्का फुल्का गर्दै आइरहेको छ, त्यही पनि हेरिदिनु होला है साथीहरू। यति भन्दै म चाहिँ टक्क लगाएर आफ्नै तालमा भिडियो बनाउँदै गइरहेको छु है। मान्छेहरूले हेर्दै पनि छ मलाई, यो जाँठा के गर्दैछ भनेर हेर्दैछ के। म चाहिँ आफ्नै तालमा हिँडिरहेको छु। फेरि पानी परेर हो, फेरि यता त झन् के, यता घाम पनि लागिरहेछ, यता घाम लागेन, यता डेन्जर घाम लागिरहेको छ। लोत पानी परेको छ यहाँ त, लास्ट पानी जमेको छ हौ यार, बब्बाल भयो यहाँ त पानी परेर। अरे बा, यस्तरी जाँदाखेरि डेन्जर पानी परेछ हौ यहाँ त यार, पानी लोत परिरहेछ यहाँ। जोस हेर्नु चाहिँ मजा थियो, अब हेरिनँ मैले गएँ। जो मलाई उहाँ बोलाइराख्नु भएको चाहिँ दाइहरू चाहिँ एकदम मसँग मिल्नुहुन्छ क्या। मैले यहीँ आएर भेटेको होइन, तर मगरहरू हो कस्तो रमाइलो तरिकाको हुनुहुन्छ क्या, मिल्नुहुन्छ मजाले, मलाई राम्रो लाग्छ होइन, आफ्नै फ्यामिली जस्तै हेर्छ क्या, त्यो मजा लाग्छ। यस्तो पानी परेको रहेछ कि यहाँ, यस्तो म जानुपर्ने चाहिँ फेरि उ यहाँ हो होइन, यहाँ लास्ट पानी परिरहेछ क्या, यत्रो पानी जमेको छ। यो त मेरो त चप्पल त भिज्छ त यहाँ त फेरि, त्यही भएर म माथिबाट जानुपर्ने हुन्छ पानी नभएकोबाट। ऊ त्यहाँबाट हान्छु कि म अब टर्निङ, फेरि गाडी अलिक धेरै आइरहेछ क्या, पानी परेको बेला जाम पनि लास्टै हुन्छ, घाम पनि फेरि उता बब्बा लगाइरहेछ, पानी पनि डेन्जर परिरहेछ। अब यहीँबाट हान्नुपर्ने हुन्छ है मैले चाहिँ फेरि, यस्तो छ यहाँबाट चाहिँ फेरि।
गएकै छ, के गर्नु र। यहाँ त फेरि घाम त आज त के हो, मिठो छ त हौ। गाडी नआएको बेला टाप दिइहाल्नु भनेको, के गर्नु, गाडी आएको गर्दो रहेछ हौ। अरे भाइ, अरे भाइ, कुछ रहम कर रे। हो, यतिखेरै हो। साला। पुरै जाम छ। सो म चाहिँ यता बाटो कटेर आइसकेँ, अब लाग्दैछु भित्र। यता हो, यतातिर छिर्नुपर्ने हुन्छ। मान्छेहरू अब कतिको छ, के हो यो यार, म्युजियम जस्तो छ। राजाहरूको फोटो सोटो। अब कहाँ हो फेरि मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा छैन क्या फेरि। यतै जस्तो लाग्थ्यो त यार। यतै हो। यहाँ लिफ्ट छ। यो लिफ्ट त चलाउन आउँदैन मलाई फेरि। कता आइपुग्यो? चढा चढा भएछ। कति फ्लोर हो? कन्फ्युज भयो त्यो। यता अलिक माथि नै हो जस्तो छ। यतै हो जस्तो लाग्छ। कन्फ्युज भयो यार। ल साथीहरू, फाइनली हामी, ल दाइलाई फेरि स्वागत छ मेरो भ्लगमा। यता हेर्नु न, मजाले के लजावती भएको, के लजावती भएको।
गजब बेइज्जती है।
यहाँ लास्टै गर्मी रहेछ, म यहाँ फेरि फिल्डमा आइसकेँ।
अभी मजा आएगा ना भिडू।
सोल्टीले उहाँ व्यवस्था गर्दैछ। के हो यो रुममा लाइट नपुगेको हो क्या हो दाइ? अलिक के?
Oh my God!
अनि के सोल्टी जाने? ल।
खोइ अब भ्याइँदैन होला।
खोइ, स्ट्यान्ड सिस्टम नै छ हाम्रो, चटनी सटनी यहाँ रहेछ। कसले चाहिँ बोलाएको सोल्टी?
लाल दाइले।
अनि कुन कुन टिम छ अरे?
ती मिसेर खेल्ने रे।
मिसेर खेल्ने, पछि जानु, अनि तपाईँ र मलाई बोलाएको थियो।
अनि फेरि ल्याइदिन्छ अरे हामीलाई? त्यसो भने त खाएर बनाएर जानुपर्छ अब।
कति बज्यो अरे? 1 घन्टा 5 मिनट लाग्छ, खाँदा 7 बजिहाल्छ नि।
बिस्तारै आउने भनेर भन्नुपर्छ। हाम्रो एउटा दाइ चाहिँ उहाँ लडिराख्नु भएको छ। दाइ उठ्नु उठ्नु। हैट, त्यो धेरै मोटाउनु हुन्छ फेरि, त्यो धेरै मोटाउनु हुन्छ फेरि।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यो कतिखेर हो?
पोहोरमा बनाइदियो कि क्या?
हाम्रो सोल्टीले चाहिँ यहाँ फेरि मोमो डेन्जर बनाउँदैछ है। अब भेल्दै चाहिँ आफूलाई त अब खानु बाहेक के गर्नु आउँदैन। अब जोसिलो दाइ हुनुहुन्छ नि यता फेरि। म पनि आज सिक्नु पर्यो।
यो चाहिँ होइन, यो चाहिँ स्पेसल विधानको लागि हो। भिडियो काटेर पठाइदिनु।
त्यहाँ जुम छैन, ऊ त्यो छैन यो। ऊ त्यो लाइट के, त्यो झ्याल बन्द हुन्छ। ल।
आज मोमो बनाउने कार्यक्रम। बाङ्गो बाङ्गो भइहाल्यो त।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
तलतिर गयो। यस्तरी हेर्नु त दाइ, दाइ हेर्नु त भएको छ नि।
चिप्पिनु पऱ्यो मजाले। त किन देखाले मरेको सिधेर आएन यसलाई, किन देखाले मरेको सिधेर आएन यसलाई।
अच्छा, हमको सिखा रिया।
बस बस।
ल फाइनली मैले चाहिँ जिन्दगीमा पहिलोचोटि यहाँ आएर मोमो पनि बनायो। यसो अलिअलि पारा पनि लाग्दैछ, बनाउँदैछु मैले।
प्यारी समझ गई।
हाम्रो खिले भाइले बनाएको मोमोहरू हो।
खिले भ्लग भन्नु न।
खिले भला।
ओ खिले भला को भन्छ फेरि, खिले भला को भन्छ फेरि।
कौन है ये लोग, कहाँ से आते हैं ये?
डेन्जर बनाउँदैछ केटोले।
सो गाइस, लाइफमा पहिलो टाइम मोमो बनाउँदैछु, त्यो पनि दाइले सिकाएर। अब सेप हेर्नुहुन्छ भने अब तपाईँहरूले मोमो पसल छ भने मलाई बोलाइहाल्नुहुन्छ फेरि, हेर्नु है। मोमो पसल छ भने मलाई बोलाइहाल्नुहुन्छ फेरि, हेर्नु है। ओहो, अलिक पारा आएन क्या हो।
मोमो डल्लो भयो।
यसलाई अब चेप्टो बनाउनु हो नि त यसरी। ठिकै यता धेरै चेप्टे छ कि बिल्ला भयो त यता अनि।
काट्न मिल्यो त।
यहाँ अर्को सेफ हुनुहुन्छ ओरिजिनल।
फेरि अर्कै अर्कै दाइ, अर्कै मोमो यहाँ टाँस्यो। वान मोर फेरि। किमै थोरै भयो जस्तो छ फेरि। उठाएर हान्नु अघिसम्म राखेर हानेको थिएँ, अहिले त उठाएर हान्नु थालिसक्यो फेरि।
ल खिले भ्लगमा सबैलाई स्वागत छ। ठुल्ठुलो बुढा भयो।
खिलो भ्लग हौ, खिलो भ्लग हौ।
गजब बेइज्जती है।
ल च्याट्ट लगाएर यता के चुइँदैछ। एउटा टेस्ट पनि हान्नु नि तपाईँले, तपाईँबाट सुरुवात के।
म फेरि दिन्छु।
यसरी गरिहाल्छु म। खै टाटो टाटो रहेछ। जय श्रीराम।
नाइस।
चर्को भएछ क्या हो, पिरो पिरो भएछ। ठिक छ। मैले चाहिँ बोनी हानिदिइसकेँ। लु न लु दाइ, ओ दाइ आउनु न। तातो तातो रहेछ। ल घडाप्पा पार्नु न।
तल बस्नु न, भएन कि बसेँ। तल बस्नु न। अहिले दिने, अहिले दिने।
अर्को ल।
आउन भन्नु न। कस्तो भएछ, दामी भएछ।
मिठो छ।
कस्तो छ अनुमान लगाउनु न, कस्तो छ अनुमान लगाउनु न। ठिक छ?
अलिक सभ्य भएर बस्नु त दिन्छ फोटो।
ठिक छ दाइ?
भिडियो बनिरह। इज्जत जान्छ नि।
यो चाहिँ हाम्रो अगाडिको लट हो।
फर्स्ट लट।
फर्स्ट लट हामी खाँदैछौँ। दाइले दुई बाइट हानिसक्यो, मैले गनिरहेको छु। बस्नु बस्नु ल।
यो हो नि त तरिका।
ल दाइ पनि टेस्ट गरिदिइहाल्नु त झ्याप्प लगाएर। ठिक छ है दाइ, नेपालमा पनि यत्तिकै बन्छ है?
सानो होला है।
त्यो प्र्याक्टिसको लागि दिएको हो क्या सानो चाहिँ।
मोमो त डेन्जर छ है, मिठो चाहिँ लास्टै मिठो भएछ क्या।
नेपाली चाहिँ उयो हो नि त मसला।
हो।
है।
हजुर, हान्नु।
टेन्सन हान्नु न।
धेरै उ भयो कि अझै नर्नु नि। हो त, नत्र उयसमै बसालिदिने नि।
खत्तम, bye bye, tata, good bye, गया।
तातो भयो। फ्राई मोमो भनेको चाहिँ यही मोमोलाई यसरी पकाउने अनि फ्राई गरिदिने, पछि फ्राई मोमो भयो।
तेलमा घिउमा पनि देखाएको छु मैले।
खाने फ्राई मोमो?
यस्तो स्वादिलो हुन्न फ्राई मोमो।
मिठो लाग्छ।
म त स्वादै लाग्दैन त्यो।
ठिक लागेन, बरु झोलमा ठिक लाग्यो।
झोलमा त बबाल। झोलमा मासु खानु न एक दिन। अब त यत्रो कहिले खाँदैन, मोमो खाने दिन सिधिसक्यो। झोल चाहिँ फेरि मासुकै हो क्या।
सुप बनाएर, सुप बनाएर।
सोल्टी अचार बिनै।
यो मोमो लभर होइन नि। तिन तला बाँकी, चार तला बाँकी छ। 3.5 तला। एक तला चाहिँ हामी खाने, एक तला चाहिँ
पार्सल पठाइदिने।
पार्सल।
Parcel delivery.
15 रुपियाँ प्लेट हो।
इच्छुक हुनुहुन्छ भने यता अभा वरिपरि यता दिल दाईलाई कन्ट्याक्ट गर्दा हुन्छ। यो चाहिँ हाम्रो अब लास्ट हो है, लास्ट बाइट हो यो। त्यहाँदेखि खलास भयो अब। अब त अगाएर हो क्या हो, अमिलो अमिलो पनि हुन्छ। अलिक स्वाद आउनु थाल्यो। मोमो पनि पाकेको छैन जस्तो हुन्छ, धेरै खाएर हो कि के हो।
बिरामी भए पनि यत्रो सुत्ने हो चिकन।
होइन त, बिरामी भइन्जेल चाहिँ नखानु होला है। पेटै अपच होला जस्तो छ त हौ। अब म पनि भयो।
अचार अलिक होइन।
होइन, मैले त माथि बसेर खाएको थियो।
यो हो कि मेरो दुईटा भइसक्यो यार मेरो
मोमोले लडाए जस्तो चाहिँ बुढोलाई।
दुईटा मेरो के हेरे हौ, स्याक सुक्छ फेरि।
यस्तो भुँडी फुटाइदिएछ र सिक्स प्याक पनि निक्लिँदैन त हौ।
होइन, मैले त्यही भएर प्लास्टिक
सिक्स प्याक पनि निक्लिँदैन त हौ।
होइन, मैले त्यही भएर प्लास्टिक राखेको थिएँ क्या।
मोमै मोमो भएछ। गाह्रो बनायो त है। लोड धेरै भयो है, लोड धेरै भयो है आज।
ओभरलोड नि, लोड मात्रै होइन, ओभरलोड।
मैले मोमो खाएर नि चिसो हान्दैछु।
मैले त एक गिलास नै हानिदिएँ मोमो खाएर।
ध्यान।
सो फाइनली साथीभाइहरू, मोमो बनाइयो, खाइयो, आइयो होइन। दिउँसो गएको मान्छे राति भयो, बनाउँदा ओर्दा होइन, यसो तयारी गर्दा ओर्दा ढिलो भयो। सो मोमो चाहिँ नमिठो गरी खाइयो, बोलाउनु कस्तो अप्ठ्यारो भइरहेको छ हो। र मेरो भिडियोहरू चाहिँ अहिलेसम्म हेरेर बस्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै होइन, फेरि पनि म भिडियोहरू हाल्नेछु। सो तपाईँहरूले हेरिदिनु होला। यो चाहिँ रातिको नजरा छ यहाँ। सो यति भन्दै यो भिडियोलाई म यतितिर व्यवस्था गरिदिन्छु र सब्सक्राइब गर्नु नबिर्सु होला भन्दै see you next vlog guys.